उपप्रमुखज्यू सहित थप एकजना प्रतिनिधि, नेकपा एकीकृत समाजवादी तर्फबाट एकजना सदस्य हुनुहुन्छ, उहाँ प्रतिनिधि र प्रमुखज्यूको आदेश अनुसार प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहेर काम प्रारम्भ गर्नेछ र यसको पहिलो बैठक भोलि बिहान 9:30 बजे बस्ने भएको कारणले गर्दा म नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुने 19 जना सदस्यज्यूहरूबाट 2 जना सदस्यज्यूहरूको नामावली प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दछु। त्यस्तै नेकपा एमालेबाट पनि थप एकजना सदस्यज्यूको नाम यो प्राथमिकतामा राखेर गर्नुपर्ने भएको हुनाले म आह्वान गर्छु एकजनाको। प्रस्ताव नम्बर 4, सार्वजनिक शौचालय प्रयोगको लागि महानगरभित्र रहेका रेस्टुरेन्ट होटल प्रयोग गर्ने सम्बन्धमा उहाँहरूसँग सम्झौता हामीले गर्नुपर्ने भएको हुनाले केही कार्यविधिहरू बनाउनु पर्ने हुन्छ र हामीले सम्झौता गर्ने सम्बन्धमा बढीमा 7 दिनभित्र हामी सम्झौता गर्छौँ र कार्यान्वयन प्रारम्भ हुनेछ। प्रस्ताव नम्बर 5 मा महानगरवासीहरूको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने कुराले पनि 7 दिनभित्र कार्यरूपमा रूपान्तरण हुनेछ। प्रस्ताव नम्बर 6, बिग्रेका भत्केका सडक र ढल तत्काल मर्मत सम्भारका लागि आवश्यक निर्देशिका र इन्फ्रास्ट्रक्चर एम्बुलेन्स प्रयोगमा ल्याउनु पर्ने सम्बन्धमा निर्देशिका बनाउन पनि हामीलाई समय लाग्ने र अरू साधन जुटाउन पनि समय लाग्ने भएको हुनाले बढीमा 7 दिनभित्र यो कामको प्रारम्भ हुनेछ। अनि प्रस्ताव नम्बर 7 का विविध अन्तर्गत हामीले 3वटा निर्णयहरू गरेका छौँ। कार्यपालिका बोर्डले 3वटा निर्णयहरूमध्येमा एक नम्बरमा 31 नम्बर वार्डको 2वटा बाटो जो छलफल भइसकेको छ, पहिल्यै निर्णय भएर त्यो कार्यान्वयनमा गइसकेको छ र बोर्डबाट अनुमोदन गर्ने भनेको छ, त्यसलाई अनुमोदन भएको छ। र अर्को यो कानुन सम्बन्धी एउटा विषय छ। कानुन सम्बन्धी विषय चाहिँ नि खास गरी म पढेर सुनाउँछु। काठमाडौँ महानगरपालिका वा सम्बद्ध पदाधिकारी एवं कर्मचारी पक्ष भई विभिन्न अड्डा अदालतमा मुद्दा मामिलामा सहभागी हुनुपर्ने भएकाले काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाका निर्वाचित पदाधिकारीहरू र काठमाडौँ महानगरपालिका नगर कार्यपालिका अन्तर्गतका विभाग, महाशाखा, एकाइ, सचिवालय, आयोजना, वडा कार्यालयका कर्मचारी पक्ष वा विपक्ष भई विभिन्न अड्डा अदालतहरूमा मुद्दा दर्ता गर्न तथा प्रत्यर्थी भई निवेदन, फिरातपत्र, लिखित जवाफ, प्रत्युत्तर पत्र दर्ता गर्न तथा अन्य जे जो गर्नुपर्छ सोको अख्तियारी प्राप्त व्यक्ति भई कार्य गर्न काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, नगरसभा र प्रमुखको हकमा काठमाडौँ महानगरपालिकाको प्रमुखले, काठमाडौँ महानगरपालिकाको न्यायिक समिति र उपप्रमुखको हकमा समेत उपप्रमुखले, वडा अध्यक्ष, वडा कार्यालय र वडा समितिको हकमा वडा अध्यक्षले, कानुन बमोजिम गठन हुने समिति वा कुनै विषयगत समितिको हकमा तत्तत् समितिको अध्यक्ष, संयोजक, विभाग, महाशाखा, शाखा, एकाइ, सचिवालय, आयोजनाको हकमा तत्तत् साङ्गठनिक संरचनाका प्रमुखले र वडा सदस्य, पदाधिकारी, कर्मचारीको नाम किटान भएकोमा तत्तत् व्यक्तिले मुद्दामा पक्ष भई कार्य गर्ने अख्तियारी दिने निर्णय भएको छ। यो चाहिँ यो कार्यपालिका बोर्ड बैठकले अख्तियारी दिने सम्बन्धमा निर्णय भएको छ। र भोलिदेखि प्रमुखज्यूको अनुमतिले हाम्रो नगर कार्यपालिका बोर्डले गरेको अर्को निर्णय छ, त्यो म प्रस्तुत गर्न चाहन्छु। कार्ययोजना बनाएर 45 दिनभित्र महानगरका सम्पूर्ण ढलहरूको व्यवस्थापन गर्ने, सरसफाइ गर्ने काम जो चाहिँ हामीले यसरी विभाजन गरेका छौँ। ठुला वडाहरूलाई जो 15वटा हाम्रा पहिल्यै निर्धारण भएका ठुला वडाहरू छन्, हाम्रो पुस्तिकामा आइसकेको छ, त्यसलाई 2 दिनका दरले 30 दिन, मझौला हाम्रा 10वटा वडालाई 1 दिनको दरले 10 दिन र साना वडा 7वटा छन् जसलाई हामीले 5 दिनमा सक्नुपर्नेछ, 5 दिन गरेर 45 दिनमा भोलिदेखि नै यो कार्य प्रारम्भ हुनेछ। र कार्य प्रारम्भ गर्ने सन्दर्भमा वडाहरूलाई कहिले सरसफाइ गर्ने भन्ने सम्बन्धमा विवेक पुर्याएर निर्णय नहुन सक्ने भएको हुनाले भोलि र पर्सि यदि सहमति हुन्छ भने भोलि र पर्सि 1 नम्बर वार्ड हामी सफाइ गर्नेछौँ र भोलि र पर्सिभित्रमै हामीले अरू वडाहरूको रुटिन कहिले पर्छ भन्ने सम्बन्धमा गोला प्रथाद्वारा हामी वडाको निर्धारण गर्नेछौँ र एउटा जेट मेसिन डेडिकेटेड रूपमा हाम्रो चाहिँ 45 दिनभित्र सबै वडाहरूको वडा समितिले निर्धारण गरे बमोजिमका ठुला वडाहरूले 2 दिनभित्र सफाइ गर्ने ठाउँहरू आफै निर्णय गर्नु पर्यो। ठुला वडाहरूले, मझौला वडाहरूले पनि 1 दिनभित्र कति सफाइ गर्न सकिन्छ संवेदनशील ठाउँहरू र साना वडाहरूको 5 दिनमा भित्रमा 7वटा गर्ने कुरा छ। यसलाई आवश्यकता पर्यो भने थप 2 दिन पनि हामी निकाल्न सक्छौँ, तर अहिलेको निर्णय 5 दिन भयो। र एउटा जेट मेसिन चाहिँ हाम्रो आकस्मिक कामका लागि हुन्छ, त्यो चाहिँ जुनसुकै बेला जहाँसुकै पनि प्रयोग हुनसक्छ। त्यो नगर प्रमुखको निर्णयले वा उहाँको आदेशअनुसार प्रमुख प्रशासकीय अधिकृतको तहबाट निर्णयले त्यो आकस्मिक कामका लागि उपयोग हुन्छ। एउटा चाहिँ डेडिकेटेड रूपमा 45 दिनसम्म हामी प्रयोग गर्छौँ। आजका यी निर्णयहरूलाई हामी अभिलेखित गरेर हाम्रा वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू, प्रमुखज्यूलाई पनि हामी दिन्छौँ। र म यही सबै कुराहरू प्रष्ट बनाउँदै यो नगर कार्यपालिका बोर्ड बैठकलाई समापन गरिदिनका लागि नगर प्रमुख हजुर हजुर
अलिकति बुझेन।
एकछिन
बोर्ड बैठक कहिले बसेको? यो अहिले बसेको बोर्ड बैठकले
हजुर
ल
उठाए कि यो
आज आज आज
बिचौँकाबाट
हो? यो त पहिला तपाईँले भन्नुपर्छ नि, पहिला चाहिँ नभन्ने, कुनै उठाएको छैन।
कहिले भयो त्यो कुरै उठेको छैन,
कुन
कसरी भयो? तपाईँहरूले हामीलाई यो कार्यक्रम भनेर कार्यकारीज्यूले भन्नुभयो, हामीलाई चाहिँ अहिले यहाँ ढल सभा बसेको बैठक भनेर भन्ने,
एजेन्डा अर्कै थियो,
हजुर
एजेन्डा अर्कै छ,
होइन
निर्णय अर्कै भएको छ क्या।
निर्णय अर्कै गरेर निर्णय गरियो भने आदेश दिने हामीलाई
होइन होइन
अनि एउटा
कार्यकारीज्यू
हजुर
सानो कुरा, अब तपाईँले गोला प्रथाबाट चाहिँ वडाहरू छानिने छ भन्यो नि,
आदेश दिने।
हजुर
इन्द्रचोकमा जाम भइरहेछ भने 17 वडाको चाहिँ खैटीमा जाम भएको ढल कसरी छिर्छ? खैटीमा पहिला गर्ने कि इन्द्रचोकलाई साफ गर्ने?
होइन होइन यसको चाहिँ एउटा आकस्मिक छ
गोला प्रथा भएन क्या। तपाईँ पहिला इन्द्रचोक सफा गर्नु पर्यो, त्यसपछि मात्र खैटीमा आउनु पर्यो क्या। गोला प्रथाबाट खैटी पहिला पऱ्यो भने के गर्ने?
व्यवस्थापकीय पक्षमा वडाहरूका सुन्नु
गोला प्रथा भएन क्या। प्रायोरिटी बेसमा चाहिँ त्यो चाहिँ निर्णय हुनु पर्यो र निर्णय गर्दाखेरि पहिला उठ्नु पर्यो क्या कुरा।
न
यो बोर्ड बैठकले गर्ने निर्णय एकछिन है कार्यकारीज्यू, यो बोर्ड बैठकमा
सुन्नु न वडा हजुर हजुर
यी बाहेक भन्दा अरू आउनु भएन क्या।
गरेको काम असाध्यै राम्रो तपाईँले अहिले हामीले राखेको जुन जेट मेसिन वडाहरूलाई चाहिँ साना ठुला र मझौला गरे वडाहरूलाई यो दिन भन्ने छ नि, ती कुरा तपाईँले पढेर सुनाउने।
हजुर हजुर
पहिला हामीलाई एजेन्डामा त्यो कुराहरू दिएर अनि त्यो कुरो हेर्दा पास भनेर टेबल चढाएपछि पास हुन्छ।
होइन यो प्रस्ताव,
तपाईँले बोर्डमा पास हो भने पास गर्ने कार्यकारी पास गर्ने हो, त्यो कार्यपालिकाका सदस्यहरू चाहिँदैन।
यो त प्रस्ताव हो,
हो, प्रस्ताव राखेको तपाईँले
पास भइसक्यो तपाईँले,
प्रस्ताव हो, प्रस्ताव
पास हो भनेर बोल्नु भएको छ, रेकर्ड छ, अफ the रेकर्ड हेरौँ।
pass भएछ।
यस्तो कुरा चाहिँ अरूसँग चल्छ नहोला बाहेक हाम्रो छ नि।
गोला प्रथाबाट हुने नि त्यो।
तपाईँले नम्बर 1 पास भयो भनेर बोल्नु भएको छ तपाईँले। यी कुरालाई हामीले प्रस्ताव राखियो भनेपछि हाम्रो यहाँका आदरणीय हाम्रा सबैजनाले पास भएको टेबल ठोकेपछि पास हो।
होइन, यो प्रस्ताव हो, यो वडा
प्रस्ताव भन्नुभएको छैन हजुरले,
ल
होइन होइन
हजुरले के भन्नुभयो?
पास भन्ने छ, पास पास हो भन्दैन,
पास भइसकेको भन्नुभएको छ।
होइन होइन
त्यसलाई तपाईँले फिर्ता लिनुहोस् र यसलाई
मैले
परिमार्जित गर्नु त्यसलाई।
चाहिँ प्रस्ताव राख्नुहोस्। प्रस्ताव राखेपछि हामीले यहाँबाट पास गर्छौँ।
यो प्रस्ताव
राम्रो छ।
आउनु पऱ्यो नि त्यो।
हजुर हजुर
नम्बर 2 सुन्नुहोस्, नम्बर 2, हामी कहाँ माथिबाट ढल सफा गर्दै आउनुपर्छ, किनभने ढल त माथिल्लोबाट चाहिँ ठुलो ढल आएको हुन्छ, तल्लो सानो हुँदै जान्छ नि।
गोला प्रथाबाट हुने त्यो
अनि माथिको सफा गर्ने तल गर्ने बिचमा खाली भयो भने फेरि त्यो काम गरेर के काम लाग्छ? प्राविधिक रूपमा प्राविधिक तरिकाबाट ढल सफा गरिन्छ भने गोला प्रथा है,
प्राविधिकले होइन
होइन, गोला प्रथा
चिट्टा हाले हो र गोला प्रथा गर्नलाई हो।
दिन
ढल पनि गोला प्रथाबाट सफा हुन्छ।
तपाईँलाई काठमाडौँ महानगरपालिकालाई 5 भागमा हामीले विभाजन गरेका छौँ।
हजुर
त्यसमा माथि ठुलो ढल, सानो ढल र तल ठुलो हुँदै गयो ठाउँमा ती कुराहरू छ। र गोला प्रथाले हालिदियो भने त तल नै सफा माथि नै सफा, बिचमा फोहोर भएपछि फेरि माथिल्लो फोहोर गरेर तल चाहिँ तपाईँको जाम हुँदैन।
मैले प्रश्न पार्न सकिनँ कि मैले भन्न खोजेको कुरा एउटा चाहिँ आकस्मिक रूपमा सफा गर्ने एउटा जेट मेसिन
होइन, कुरा जसरी गर्दाखेरि हुन्छ कार्यकारीज्यू।
त्यो भएन क्या, त्यो भएन, त्यो भएन।
हजुर
तर आज पहिलो बैठक मेयर
हजुर
सफा गर्ने कुरा चाहिँ गोला प्रथाहरू हुँदैन क्या।
साहब यहीँ हुनुहुन्छ, उमेर साहब यहीँ हुनुहुन्छ, हामी कार्यपालिका सदस्यहरू छौँ।
ढल सफा पनि गोला प्रथाबाट हुन्छ।
कार्यपालिका सदस्यहरूलाई बिचमा तपाईँहरूले पहिला यो काम हामीले गर्ने भनेर राख्नु पर्यो, नराखी पास भयो भने कार्यकारीज्यू
ल सिल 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 काट काट काट
होइन
काट काट
बोलेको हो कि मेयर साहब हुनुहुन्छ, बोलेको हो भने पास हो भने हो कि
होइन यो
त्यो मिलेन क्या, त्यो फिर्ता लिनु पऱ्यो। त्यो हुनै
त्यो फिर्ता लिएर एजेन्डा राख्नु,
यो फिर्ता यो
त्यो हुनै होइन, त्यो फिर्ता लिनु पऱ्यो।
फिर्ता लिनै पर्छ।
होइन होइन ठिक छ।
नलिकन कार्यपालिका पास गर्दैन तपाईँले।
मेयर साहबको अनुमतिले यो फिर्ता भयो। अब कुरा के हो भने प्राविधिक रूपले सहज होस्, कुनै पनि समय खेर नजाओस् भन्ने हिसाबले मात्रै यो प्रस्ताव गरिएको।
होइन भएन, त्यो
धन्यवाद।
होइन, अनि तपाईँलाई अर्को एउटा कुरो,
छलफल आउनु पऱ्यो।
हजुर
पार्टीको त प्रतिनिधित्व हो। हामी यहाँ कार्यपालिका पार्टीको कुरा गरेका छौँ, काङ्ग्रेस एकजना, एमाले एकजना, भाग लाउने को त?
होइन, यहाँबाट प्रस्ताव यता हाम्रो वडा अध्यक्षज्यूले आएको भएको भएर
कसले सही भएको छैन, प्रस्ताव आएको छैन।
कसले पक्नुहोस्,
होइन,
सबै कार्यपालिका सदस्य समान हुन्छ।
म
प्रस्ताव
बहुमतले गर्छ ती निर्णय, कार्यकारीले गर्ने होइन।
त्यही भनेको।
बहुमतले निर्णय हुन्छ, समिति मेयरको अध्यक्षता बन्छ, बहुमतले बन्छ। त्यसो भएर तपाईँले काङ्ग्रेस एमाले माओवादीको ट्याग लाउने अथवा तपाईँ कर्मचारी हो, कर्मचारीले काङ्ग्रेस एमाले माओवादीको कर्म गर्ने हो र यहाँको नीतिलाई कार्यान्वयन गराउने हो। त्यसो भए तपाईँले बोर्डको निर्णय गर्ने होइन, प्रस्ताव आउँछ। अहिले भर्खर हामी यहीँ छौँ, बोर्डले पास गर्यो भनेर बोलेको हो कि
यो मिलेन है। यो
होइन, यो त प्रस्तावित कुरा हो, मैले भनिसकेँ सजिलो होस् भन्नका लागि।
कहाँ प्रस्ताव फिर्ता लिनुपर्छ, फिर्ता लिनुहोस्, फिर्ता लिएर मात्रै भएको छैन, फिर्ता लिनुहोस्
छल होइन
फिर्ता लिनुहोस् अनि प्रस्ताव राख्नुहोस्, अनि
अनि त्यसलाई जे प्रस्ताव राख्नु हामी पास
हजुर
अनि त्यो दुईजना हामी पास हुँदैन, त्यो पनि फिर्ता लिनुहोस्,
हजुर
त्यो पनि फिर्ता लिनुहोस्, दुईजना हुँदैन,
त्यो पनि फिर्ता लिनुहोस्।
मैले सहजीकरण गर्ने उद्देश्यले यसलाई क्लियर गरेको मात्रै हो, प्रस्ताव
के विषयमा छ नि
सहज क्लियर होइन, तपाईँले त रिमिक्स गर्नुभयो, क्लियर होइन, रिमिक्स गर्नुभयो।
हो।
कार्यपालिकाका सदस्यहरूको मानमाथि अपमान गर्नु। यहाँ बसेका यतिका कार्यपालिका सदस्यहरूलाई पास भइसक्यो बोर्डले गरिसक्यो भन्दाखेरि फटाएर जाने ताली 1,90,000 जनसङ्ख्याको भोट पाएर आएका जनप्रतिनिधि छलफल हुनुपर्ने।
छलफल हुनु पऱ्यो नि त्यसमा।
ल यस्तो यस्तो एकैछिन है, एकैछिन है, एकैछिन। यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो हाम्रो यो कागजमा पहिला अघि टाइप भएको कुरामा थपियो नि त। यहाँनिर मेरो बुझाइ त प्रस्ताव नै थियो अघिसम्म होइन, प्रस्ताव नै हो यो, किनभने यो त फेरि लेख्न पऱ्यो नि त। अहिले हाम्रो थप घट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त। यहाँनिरबाट पास अहिले भएकै छैन नि, यो त प्रस्ताव नै हो। अनि अब ठिक छ, त्यो बुझाइमा फरक पऱ्यो होला, किनभने यहाँ माथि चाहिँ टाइप गरेर लेख्ने, तल कलम लेखेर त त्यो पासै हुँदैन। यो त फेरि रिप्रिन्ट भएर रिटाइप भएर नयाँ लेख आइसकेपछि बल्ल प्रस्ताव। हजुर
बोली नभन्नुहोस्, तपाईँहरूले पहिला माइनरको हामीलाई उपस्थित सही गराउनु भयो नि, अब आइन्दादेखि
हजुर,
गरिँदैन त्यो
सबै निर्णय गरिसकेपछि मात्रै
होइन यस्तो हो, यो बोलीले पास हुने चिजै होइन नि। जस्तै तपाईँहरूले बोल्दाखेरि
पनि मेयर साहब योभन्दा पहिला पनि हामीले धेरै अनुभव गरेका छौँ।
हजुर,
उपस्थिति गराउने निर्णय पछि गर्ने भन्ने चलन परम्परा हो महानगरपालिकाको। अबदेखि चाहिँ उपस्थिति पहिला हुँदैन, एजेन्डा पास भइसकेपछि नम्बर 1।
हुँदैन, एजेन्डा सहित मात्र पास हुन्छ।
किन आज नै हामीलाई पुरै कुरो अहिले जुन कुराहरू आए हाम्रा कार्यपालिका साथीहरू कोहीलाई थाहा छ तपाईँहरूले पास गरे हो त है, पास भनेर चाहिँ फेरि यो कानले सुन्न पऱ्यो परेन।
अनि यस्तो एउटै कुरा चाहिँ गरिराख्नु परेन।
समिति कुराहरू पास गर्छ, एजेन्डामा छलफल नगरिकन केही पास हुन्छ,
हामी आजको बैठकमा यी 6वटा विषयमा हामी छलफल गरेका छौँ।
हजुर
यो मात्रै पास हुन्छ।
यी 6वटा मात्र पास हुन्छ, अर्को बैठकमा मात्र पास हुन्छ।
ठिक हो, एकदम एकदम सही कुरा तपाईँहरूले भन्नुभएको कुरा अघिदेखि मैले भन्दैछु।
बैठक प्रणाली चाहिँ प्रक्रियागत गर्नु पऱ्यो कि प्रस्ताव गर्ने, समर्थन गर्ने, अनुमोदन गर्ने, माइनट कसरी लेख्ने त्यो नै सिक्नु पर्ने भयो त हामीले।
हजुर
अब यसमा मेयर साहबले जसरी प्रस्ताव गरेर ल्याउनु भएको छ, उहाँले जसरी भन्नुभएको छ, मिटिङ चाहिँ कि आफ्टर मिटिङ हुन्छ कि बिफोर मिटिङ हुन्छ?
त्यही त, त्यही हो।
मेयर साहबले प्रस्ताव कसरी
अनि यस्तो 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 पहिलो कुरा यो बोलेर अहिले सुरुमा हुने कुरै होइन, होइन, यो त विवाद मात्रै गरे जस्तो हुन्छ यस्तो। ठिक छ ठिक छ ठिक छ, ल
प्रजा संसदीय बैठक प्रणाली लागू गर्नुहोस् क्या, सिक्नुहोस्। त्यो इन्जिनियर हुनुभयो मेयर साहब, ठिक छ, बैठकको प्रक्रियालाई चाहिँ अध्ययन गर्नुहोस्, कसरी प्रस्ताव आउँछ, कसरी अनुमोदन हुन्छ, बहुमत कसरी हुन्छ भनेर तपाईँ स्वतन्त्र हुनुभयो, फेरि यहाँ पार्टीको कुराहरू मिसाउनु भयो।
हजुर हजुर, अहिले प्रस्ताव राखेकै छैनौँ। हजुर हजुर हो,
स्वतन्त्र प्रक्रिया ल्याउनुलाई त्यसै किसिमको चाहिँ प्रक्रिया ल्याउनुहोस् न भनेर तपाईँले भन्नु हुनुहुन्थ्यो।
मैले त भनेकै थिएँ त, पार्टीको नामै लिनु पर्दैन मैले।
उहाँले चाहिँ सिक्दा पार्टीको नाम लिन थाल्नुभयो, अनि निर्णय पनि हुन थाल्यो।
हजुर पार्टीको नामै लिनु पर्छ हो।
त्यसकारण अघि उहाँ नुराजीले भने जस्तै अनुभव लिएर प्रक्रियालाई चाहिँ बुझेर गर्नुहोस् होला। यहाँ अनुभवी साथीहरू हुनुहुन्छ, कसरी मेरो बैठक चलाउने त्यो पनि अलिकति तपाईँले चाहिँ पूर्व परामर्श गरेर आउनु पर्यो।
ठिक छ, यहाँ दुई ल ठिक छ। ल एक नम्बरमा पहिलो कुरा यो खासमा यो सुरुमै तपाईँहरूसँग डिस्कस गरेर आउनुपर्ने कुरा हो। आज एउटा फर्मेलिटीको रूपमा चाहिँ सजिलो सजिलो कुराहरू राखियो यसमा होइन, एकदम गाह्रो कुराहरू राखिएको थिएन। सजिलो सजिलो कुरा किन राखियो भन्दाखेरि आज पहिलो दिन भएर हो। अब यसलाई चाहिँ अब अघि त्यो सबैजनाले पास नगरी हुने कुरै होइन, यो त यो सबैलाई थाहा भएकै कुरा हो होइन, सबैजनाले पास नगरी कुरा हुँदैन। ल अब एक नम्बरबाटै जाउँ, हामीले परिचयको कार्यक्रम गऱ्यौँ। अब यसलाई त पास गर्ने फेल गर्ने भन्दा पनि हामीले सबैले परिचय दियौँ होइन। सबै महानगरवासी जो जसले भोट दिनुभएको छ, जो जसले भोट दिनुभएको छैन सबैलाई धन्यवाद। फोहोर मैला व्यवस्थापनको लागि सहकार्य गरेर मेयरको अध्यक्षतामा वडा अध्यक्षहरू, अब यो दलको कुरा भन्दा पनि पाँचजना चाहिँ पाँचजना छजना जति सकिन्छ। हस् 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 हस्
16 पनि चाहिन्छ, 16 पनि चाहिन्छ है, 16 पनि चाहिन्छ, 16 पनि चाहिन्छ।
त्यो हुँदैन, पार्टीगत रूपमा निर्णय हुन्छ त्यहाँ, चाहिँदैन होइन, त्यो पार्टीगत अनि हो बेग्लै कुरो।
ठिक छ ठिक छ ठिक छ। यो कुरा खासै विवाद हुने कुरै होइन, यो विवाद हुने कुरै होइन कि यो खासमा यो मैले सुरुमा इन्ट्रोडक्सन गर्दाखेरि नै दल भनेर देखाउनै पर्दैन भन्ने कुरा मैले भनिरहेको थिएँ नि त। यो ठिक छ, केही छैन, त्यसमा केही फरक परेन।
सार्वजनिक शौचालयको लागि यो अब के यो रेस्टुरेन्टहरूसँग सहकार्य गर्ने अनि पेट्रोल पम्पसँग पनि सहकार्य गर्ने कुरा भयो। पेट्रोल पम्पमा पनि जुन जस्तै अब यो बत्ती जुन हाल्ने कुरा किन गऱ्यो भने आँखाले देखेको कुरा मात्रै पत्याउन मन लाग्छ नि त। अब कुनै रेस्टुरेन्टले अथवा पेट्रोल पम्पले म दिन्छु भन्ला, तर नदिएको खण्डमा त हामीले त्यो बोर्डको आधारमा उनीहरूलाई मोनिटर गर्ने हो नि त। कसैले त्यो बोर्ड नै नहालिदिएपछि कसरी मोनिटर गर्ने भन्ने कुरा हो। हजुर, हस्, ल यो चार नम्बर पास भयो। ल हजुर, त्यो अहिले यस्तो हो, पहिल्यै भइरहेको कुराहरू हेर्नु पऱ्यो, त्यहाँनिर के छ खर्च उठाउने कुराहरू होला होइन। त्यहाँनिर जस्तै उदाहरण दिन्छु म एउटा, त्यहाँ एउटा त्यहाँको भाडा हुन्छ, त्यहाँ कर्मचारी हुन्छ होइन। तर रेस्टुरेन्टमा त त्यो अरू अरू कामको लागि कर्मचारी अलरेडी हुन्छ नि त, भनेको टोइलेटको लागि एक्स्ट्रा कर्मचारी राख्दैन रेस्टुरेन्टले, त्यही भएर त्यो निःशुल्क भयो। तर हाम्रो शौचालयमा त कर्मचारी भएपछि अहिले यहाँ यसरी नै निःशुल्क गरिनेछ भन्न सकिँदैन, त्यसको लागि अध्ययन गर्नुपर्छ। पहिलो दिनमै त्यो कुरा गर्नु गलत हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर अहिलेलाई भएको 4 नम्बर पास है त। प्रस्ताव नम्बर 5 मा महानगरको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने भनेर 7 दिनभित्र। प्रस्ताव नम्बर 6 मा चाहिँ हाम्रो यही कल सेन्टरबाट सञ्चालन हुने गरी इन्फ्रास्ट्रक्चर एम्बुलेन्स दुईटा चाहिँ हप्ता दिनभित्रमा सञ्चालन गरिने। अरू विविधका कुराहरूमा जुन 31 नम्बर वार्डमा बाटोको कुरा थियो, पहिल्यै भइसकेको कुरा, त्यसमा केही छ त्यो अनुमोदन गर्ने। कानुन सम्बन्धमा त्यो कानुनको अख्तियारी दिएको हो त्यसमा। हजुर, 5 वर्षलाई। हजुर हजुर हजुर, हस् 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 हस्,
सार होइन होइन विविध भएको आउने है, विविध होइन होइन विविध होइन, विविधमा आएको मैले सानो त्यो कानुनको कुरा आएको हुनाले धेरै कुरा पास भइसकेको छ होइन, धेरै कुरा म बोल्दिनँ।
ठिक छ,
यहाँ बसन्त सर पनि हुनुहुन्छ होइन। त्यो जग्गा संरक्षण गर्नको निमित्त वडा आफैलाई वडाको तर्फबाट कानुन व्यवसाय राखेको हुनाले उहाँले एउटा कुरा कस्तो भन्दाखेरि व्यवसाय त राख्यो कानुन व्यवसायी होइन। अब यो कुरा धेरै गऱ्यो भने लामो छ, उहाँलाई सबै कुरा थाहा छ। पहिले नै हामीले प्रस्ताव गरिसकेका थियौँ, उहाँले बोर्डमा राख्छु भन्नुभएको थियो। धेरै अगाडिको कुरा मैले विगत हजुर 5 नम्बर बसन्त सरलाई थाहा छ, 5 नम्बर वडाको कुरा गरिरहेको छु मैले। 7 हेर्नु उहाँलाई थाहा छ, मैले उहाँलाई थाहा छ भन्दाखेरि कस्तो भने साथी रोप्ने जग्गा लगभग 4 र 5 गरेर 7मा पनि छ है यो जग्गा, 7मा जग्गा होइन, 7मा पनि संरक्षण गरिरहेको छ हामीले, 4मा पनि गरिरहेको छ। यहाँ सुन्न, मैले भनिहालेँ त्यो होइन, धेरै धेरै कुरा अगाडि बढिसकेको हुनाले मैले भने कानुन व्यवसायलाई दिने कुरा के त्यो कुरा मैले राखिदिएको कि सम्बन्धित कानुनको हिसाबले कुरा गरेर आएँ त्यो होइन सर। मैले भन्न खोजेको के भन्दाखेरि यहाँ सुन्न, त्यो है तपाईँलाई होइन, त्यो यो भने धेरै अगाडि आएको, उहाँलाई थाहा छ, ल उहाँले आफैले गर्नुहुन्छ, धेरै अगाडिको कुरा। धन्यवाद।
एकैछिन, ठिक छ ठिक छ। यो कुरा अरू बिस्तारै बिस्तारै गर्दै जाउँला अरू कुरा। आजको लागि किन भन्दाखेरि आज किन भन्दाखेरि अब यो खासमा बोल्ने कुरामा अब त्यहाँनिर यहाँदेखि त्यहाँसम्म बोल्नलाई स्वर खासै चर्को पनि चाहिँदैन, नरम नरम तरिकाले बोल्न पनि सकिन्छ। तर आज चाहिँ मैले यसलाई के लिएँ भन्दा थोरै अब चुनावको पनि फ्रस्ट्रेसन हुन्छ, तपाईँहरू पनि निदाउनु भएको छैन होला, म पनि सुतेको छैन 5 महिनादेखि होइन। त्यो कुराहरूले गर्दाखेरि यस्तो हुन्छ। यसलाई चाहिँ ठिक छ, आज पहिलो दिनमै सबै कुरा ओभरलोड पनि नगरौँ यसलाई। अहिले भएको कुरा त्यो एउटा अख्तियारी कुरा भइहाल्यो, 31 नम्बर वार्डको कुरा भयो। अनि कानुन, अनि अर्को कुरा जुन यो जेटले सफा गर्ने कुरा चाहिँ यहाँ आउनुभन्दा अगाडि नै मैले कुरा गरिरहेको थिएँ, अघि पनि मैले भने यसलाई चाहिँ प्राथमिकताको आधारमा टेक्नोलोजीको भन्नाले यो कताबाट पानी आएको छ, कताबाट ढल भएको छ, किनभने माथिबाट आएको छ भने माथिबाटै आउनु पऱ्यो नि त होइन। यो त ऊ के अरे हाम्रो जुठो पानी बाघले जुठो पानी बाख्राको खाने भने जस्तो कुरा हुन्छ। त्यही भएर यसलाई चाहिँ टेक्नोलोजीको हिसाबले, यसलाई प्राथमिकताको हिसाबले सुरुमा चाहिँ कुनमा जानुपर्छ भन्ने तपाईँहरूको यहाँ तपाईँहरूमा चाहिँ कसैको कुरा विमति भएको जस्तो लागेन। तपाईँहरू सबैलाई थाहा छ कुनमा चाहिँ सुरुमा सरसफाइ हुनुपर्छ, कुनमा चाहिँ बिस्तारै गर्न सकिन्छ भन्ने कुरा यो तपाईँहरूलाई नै बढी थाहा छ, यो तपाईँहरूबाटै आउँछ। यसलाई चाहिँ प्राथमिकताको आधारमा एउटालाई, अर्को जेट चाहिँ आकस्मिक रूपमा जतिखेर पनि युज गर्न सकिने, यसलाई चाहिँ के गरौँ, पास गरौँ? ल, आजलाई यति नै कुराहरू गरौँ होला। धन्यवाद, धन्यवाद।